नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि एकदम चर्चाको शिखरमा रहिरहेको विषयवस्तु ज्योतिषीय हिसाबको पट्टि पाटोमा धेरैभन्दा धेरै ज्योतिषीका जाँदाखेरि धेरैभन्दा धेरै व्यक्तिले तपाईँको दिमाग भुट्ने र तपाईँलाई एकदम धेरै एउटा गुमराहमा पार्न सक्ने विषयवस्तु रहेको छ मांगलिक योग। के मांगलिक योगले तपाईँको लाइफमा दुईटा बिहा नै हुन्छ? के मांगलिक योगले तपाईँको प्रेम जीवनको पट्टि पाटो अस्थिरता नै रहन्छ? के मांगलिक योगले तपाईँलाई प्रेम जीवन हुनै दिँदैन? यहाँको लागि विवाहको पट्टि पाटोमा तपाईँलाई यसले तनावै तनाव, विवादकै विवादका विषयवस्तुहरू बनाउँछन्। तपाईँलाई कार्य क्षेत्र कस्तो रहन सक्छ मांगलिक योगले? मांगलिक योगले तपाईँलाई शिक्षा सम्बन्धीको कस्तो खालका विषयवस्तुको पट्टि पाटोबाट तपाईँलाई अगाडि बढ्दा राम्रो रहन्छ? तपाईँको पेसाहरू कस्तो रहन्छ? त्यसै गरी यहाँलाई मांगलिक योगले पार्ने उपायहरू के के छन्? तपाईँ मांगलिक योगको यो बारेमा चाहिँ कस्ता त्यस्ता उपायहरू अपनाउँदा तपाईँको जीवनमा राम्रो रहन सक्छ, के हो त सबैभन्दा मूल कुराहरू हो? आजको भिडियोमा यही विषयवस्तुमा रहेर आजको म तपाईँलाई भने चर्चा परिचर्चा भने गराउन चाहन्छु। त्यसैले पनि यहाँको लागि आजको भिडियो तपाईँलाई खास हुनेवाला छ, रोचक हुनेवाला छ, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, यो अपेक्षा तपाईँको माझमा राख्न चाहन्छु। प्लिज भिडियोमा तपाईँले लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। यहाँले छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सम्पूर्णमा आज म तपाईँलाई मांगलिक योग र मांगलिक योगले कस्ता कस्तो स्थानमा तपाईँको मङ्गल ग्रह बसेको छ भने मांगलिक योग रहन्छन्, यो विषयवस्तुको जानकारी गराउन चाहन्छु। ज्योतिषीय हिसाबमा यहाँको लागि तपाईँलाई लग्नमा, यसलाई लग्न भनिन्छ, यो स्थानमा मङ्गल ग्रह बस्यो भने मांगलिक हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको लागि चतुर्थ घरमा तपाईँको लागि यो अङ्कमा यहाँ मङ्गल ग्रह बसेको छ भने मांगलिक हुन्छ। त्यसै गरी यहाँको लागि अर्को छ, यो स्थानमा सप्तम हाउसमा मङ्गल ग्रह बसेको छ भने मांगलिक हुन्छ र त्यसै गरी अष्टम हाउसमा मङ्गल ग्रह बसेको छ भने मांगलिक योग हुन्छ। र त्यसै गरी अर्को छ बाह्रौँ हाउसमा तपाईँको मङ्गल ग्रह बसेको छ भने मांगलिक योग हुन्छ। अब तपाईँले मांगलिक योग त जम्मा कुण्डलीको 5 स्थानमा बस्दा मात्रै मांगलिक योग हुन्छन्। के मांगलिक योगले तपाईँको जीवनमा चाहिँ प्रेम प्रसङ्गमै अस्थिरता ल्याउँछ? कस्तो खालको यो कारक ग्रह हो त मङ्गल ग्रह? अब योभन्दा अगाडि बुझ्नभन्दा अगाडि मङ्गल ग्रह भनेको के हो? मङ्गल ग्रह भनेको चाहिँ जुन मङ्गल ग्रहको प्रभाव यस्तो रहने गर्दछ कि मङ्गल ग्रह भनेको मेडिकल हिसाबको पट्टि पाटोमा यसलाई चिनिने यसलाई सेक्टर भनेको चाहिँ मङ्गल ग्रहले ब्लडको प्रतिनिधित्व गर्ने गर्दछ। यसले चाहिँ अघिल्ला पुस्ताहरूमा रहिरहेका जिनहरूलाई प्रतिनिधित्व गर्दछ। जुन अघिल्ला पुस्ताहरूमा रहेको जिनहरू चाहिँ तपाईँको ब्लड सर्कुलेसन माध्यमबाट र ग्रहहरूको त्यस्तो प्रकारको एउटा ट्रान्जिटको एउटा अवसर परिस्थितिबाट चाहिँ तपाईँ आफ्नो जीवनमा चाहिँ कुण्डलीका पनि सीमित हाउसमा सीमित घरहरूमा मङ्गल ग्रह रहन्छ भने त्यसले मांगलिक योगहरू खडा गर्ने गर्दछ। जुन मङ्गल ग्रह एउटा साहसको कारक ग्रह हो र अघिल्ला पुस्ताहरूको पृष्ठभूमिहरू कस्तो छ त हो, त्यो कुराहरूलाई यसले दर्शाउँदछ। मूलत त्यो कुरासँग तपाईँको जीवनमा मेल खान्छ त हो, त्यस्ता कुराको एउटा परिस्थितिको योगहरूसँग चाहिँ मङ्गल ग्रहको एकदमै अन्योन्याश्रित सम्बन्धहरू रहने गर्दछ। जुन अघिल्लो पुस्ताहरूमा त्यस्तो खालका सम्बन्धहरू, त्यस्ता खालका चाहिँ ग्रहको प्रभावहरू उहाँहरूको चाहिँ अग्रजहरूको जीवन लाइफस्टाइलहरू चाहिँ रहने गर्दछन्। भनेपछि मङ्गल ग्रहले ब्लड हेरिने भयो। मङ्गल ग्रहले अघिल्ला पुस्ताहरूमा पनि कसैको लाइफको पट्टि पाटोमा दुईटा बिहा गर्नुभएको होइन, अथवा म्यारिड लाइफमा समस्या परेको है, यस्ता प्रकारका चाहिँ समस्याका योगहरू अघिल्ला पुस्ताहरूको लाइफमा पनि भइरहेको छ भने तपाईँको कुण्डलीको सीमित यो हाउसमा जहाँ जहाँ यो हाउसमा मङ्गल ग्रह बसेको छन्, तपाईँको कुण्डलीको यदि लग्नमा मङ्गल ग्रह बसेको छ, चौथो घरमा, सातौँमा, आठौँमा र बाह्रौँ स्थानमा मङ्गल ग्रह छ भने मान्नुहोस् सबैभन्दा माथिल्लो पुस्ताहरूको व्यक्तिको जीवनमा चाहिँ म्यारिड लाइफमा चाहिँ दुईटा बिहाको योगहरू भएको हुन्छ वा म्यारिड लाइफमा समस्या पाएको खालको योगहरू रहन सक्छ कि म्यारिड लाइफमा कानुनी केही झैझमेलाहरू, मुद्दा मामिलाहरू, इभन कुराहरूको सामना गर्न परेको परिस्थितिका योगहरू रहन्छन्। जुन खालको योगले चाहिँ तपाईँको कुण्डलीमा पनि यस्तो खालको स्थानमा आएर बस्यो भने तपाईँलाई मांगलिक योग रहेछ र यसले गर्दा तपाईँको लागि चाहिँ दुईटा बिहाको सम्मानको योग छ। तपाईँको जीवनमा चाहिँ ध्यान दिनुपर्ने योगहरू रह्यो। विवाह गर्दाखेरि तपाईँले एउटा विवाह दोष कटाउनु पर्ने हो, तपाईँलाई जीवनमा दुईटाको सिन्दुर लाग्न सक्छ, भन्ने कुराको ज्योतिषीले डर देखाउने कारण भनेको तपाईँलाई यही कारण हो, जुन कारण तपाईँले जीवनलाई चाहिँ आफ्नो जीवनलाई गुमराहमा नपार्नु होला। त्यो ग्रहको प्रभावसँग सम्बन्धित हो। यो ग्रहको मांगलिक योगको यो प्रभावको पाटोमा तपाईँले वा तपाईँभन्दा अर्को आउने भावी पुस्ता दुईटा पुस्तासम्मले जीवनमा चाहिँ मांगलिक योगको बारेमा चाहिँ एकदम कुण्डली मिलान गरेर यसलाई चाहिँ आफ्नो म्यारिड लाइफकोपट्टि पाटोमा चाहिँ कुनै डिस्टर्बहरू नआउने खालको वातावरणहरू बनाएर दुईटा बिहा नगरिकन आफ्नो लाइफलाई सही ढङ्गबाट सेटल गरेर जीवनलाई त्यो फेस गरेर अगाडि बढ्नुहुन्छ भने भावी पुस्ताहरूको जीवनमा चाहिँ यो मांगलिक योगले चाहिँ असर गर्नेवाला छैन। र मङ्गल ग्रहले के तपाईँको जीवनमा चाहिँ प्रेम प्रसङ्गमा एकदम धेरै प्रेम प्रसङ्गमा अस्थिरता नै ल्याउँछ? क्या छ त यो मङ्गल ग्रहले? प्रेम प्रसङ्ग हेर्नु पर्दाखेरि तपाईँको एउटा आफ्नो शिर हो, जुन लग्न स्थान हो। लग्न तपाईँको लागि यो लग्न स्थानमै मङ्गल ग्रह बस्छ भने मङ्गल ग्रह स्वाभाविक रूपमा एउटा अलिकति फायर तत्त्व हो, यो अग्नि प्रधान तत्त्व हो र यो एउटा अलिकति लडाइँ झगडालु होइन द्वन्द्वसँग सम्बन्धित कारक ग्रह हो र ब्लडसँग सम्बन्धित कारक हो। यो स्वाभाविक रूपबाट लग्नमा मङ्गल ग्रह बस्दाखेरि एग्रेसिभ हुन्छ। त्यसै गरी चतुर्थ घर तपाईँको भावनाको हाउस हो, जुन स्थानमा मङ्गल ग्रह रहँदाखेरि अलरेडी एग्रेसिभ हुने गर्दछ। सातौँ स्थान तपाईँको लागि पार्टनरसँगको हाउस हो, जहाँ मङ्गल ग्रह रहँदाखेरि अलरेडी एग्रेसिभ खालका पणहरू तपाईँको जीवनमा चाहिँ रहन्न म राख्दिनँ भन्दा भन्दै पनि तपाईँलाई आउनेवाला छ। हो, प्रेमले चाहिँ त्यस्तो खालका चाहिँ जुन झगडालुपनहरू, त्यो द्वन्द्वको योगहरू होइन, अलिकति गएर जिद्दीपनहरू, हटपनहरू, विवादका बहसको कुराहरू चाहिँ प्रेमले स्वीकार गर्दैन। किन प्रेम आफैमा त एउटा पवित्र एउटा चिज हो, जुन खालको समयले गर्दा पनि तपाईँको लाइफमा चाहिँ मङ्गल ग्रहले प्रेममा कमी कमजोरीहरू गर्नुपर्ने हुन्छ। मङ्गल ग्रहले त्यो कमी कमजोरी भन्ने कुराहरू दिँदैन होइन। प्रेमले त हरेक कुरालाई चाहिँ एकदमै एडजस्ट गर्नको लागि हरेक कुरामा एकदमै एउटा त्यो लोयल ढङ्गबाट जाने खालका योगहरू चाहिँ प्रेममा रहने गर्दछ भने मङ्गलले लोयल ढङ्गबाट होइन, स्ट्रेट टु the पोइन्टबाट एकदमै खरो तरिकाले जाने गर्दछ र प्रेमले त्यो खरो प्रकारका विषयवस्तुहरूलाई चाहिँ सहन नसक्ने भएको हुनाले मांगलिक योग भएका सीमित यी घरहरूमा मांगलिक योग छन् भने तपाईँको लागि प्रेम जीवन पनि केही हदसम्ममा अस्थिर हुने गर्दछ। कस्तो खालको अस्थिर त भन्दाखेरि मेरो यो मान्छेसँग मेरो विवाह हुनसक्छ, यो मान्छेसँग मेरो प्रेम अगाडि बढेको छ, अब मेरो यतिका वर्षसम्म त यो रिलेसनहरू सम्बन्धहरू अगाडि बढिसक्यो, अब बाँकी लाइफ पनि यही मान्छेसँग अगाडि बढ्छ भने तपाईँ निश्चिन्त र ढुक्क भएर तपाईँ अगाडि बढ्नुहुनेछ। तर घटनाक्रम र समय परिस्थितिले त्यो भन्दैन, तर तपाईँको जीवनमा चाहिँ अकस्मात तरिकाले कुनै एउटा बदलाव आउन सक्छ। त्यो लाइफको बढी पाटो चाहिँ डिट्याचमेन्ट अर्थात् छुटिन सक्छ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई प्रेम प्रसङ्गमा यसले एउटा दरार ल्याउन सक्ने एउटा सम्भावना एउटा प्रेम जीवनलाई पनि मांगलिक योगले प्रभावकारी रोलहरू खेल्ने गर्दछ। त्यसै गरी भनेपछि के मङ्गल ग्रह यी हाउसमा गएर बस्दा तपाईँको जीवनमा दुईवटा बिहा नै हुन्छ त? के तपाईँको दुईवटा बिहा भएको छ यिनै कारणले हो त भन्ने लाग्न सक्ला। दुईवटा बिहा हुनुको समयमा तपाईँको लागि यी मांगलिक योगले मात्रै प्रबल रूपहरू खेल्दैनन्, योभन्दा अरू पनि हुन्छन्। तर मांगलिक योग भनेको जम्मा यो लग्नमा, चतुर्थ घरमा, सातौँ घरमा, आठौँ घरमा र बाह्रौँ घरमा मङ्गल ग्रह रहँदाखेरि मांगलिक योग हुन्छन्। यो चाहिँ विश्वमा 70-75% जतिको लाइफमा चाहिँ मांगलिक योग भन्ने पर्नुहुन्छ र मांगलिक योग पर्नु हुँदैमा तपाईँको लाइफमा चाहिँ विवाह बन्धनको विषयवस्तुमा तपाईँ ठुलो प्रकारको आत्तिनु पर्दैन, डराउनु पर्दैन। के रहने हुन्छ त यसले म्यारिड लाइफ भएको यो स्थानमा रहँदा चाहिँ तपाईँले एक्स्ट्रा यो म्यारिटल अफरहरू यसले यस्तो खालको पनहरू चाहिँ यसले बनाउन सक्छ है तपाईँलाई। किनभने तपाईँलाई यो एउटा एक्स्ट्रा यो म्यारिटल अफर भनेको चाहिँ कुन कुन स्थानलाई मानियो भन्दाखेरि लग्नलाई, चतुर्थलाई, सातौँलाई, आठौँलाई, बाह्रौँसम्म भने चाहिँ यो स्थानमा मङ्गल रहँदाखेरि तपाईँलाई घरभन्दा बाहिर पनि तपाईँलाई यस्तो खालको घटनाक्रममा शारीरिक सम्बन्धहरू होइन, प्रेम प्रसङ्गहरू, यस्तो खालका परिस्थितिका घटनाक्रमहरू तपाईँ लाइफमा रहन सक्छ। तपाईँले बाहिरभन्दा पनि गएर घरभन्दा बाहिर पनि तपाईँले यस्तो खालका रिलेसन, यस्तो खालका सम्बन्धहरू तपाईँले राख्ने खालका योहरू लाइफमा बनिरहेको रहन सक्छ। जुन कुराले गर्दाखेरि तपाईँलाई चाहिँ त्यसले म्यारिड लाइफमा चाहिँ केही समस्याहरू आउन सक्ने खालका घटनाक्रमहरू चाहिँ तपाईँलाई बिस्तारै पछि पछि लाने गर्दछ। जुन खालको योगले गर्दाखेरि यदि यो मांगलिक यो स्थानमा मङ्गल ग्रह रहँदाखेरि तपाईँलाई अनावश्यक प्रकारका व्यक्तिहरूले धेरै पिछा गरिरहेको जस्तो खालको महसुस तपाईँले विवाहको बादमा पनि तपाईँले रहने खालका यो तपाईँलाई रहने गर्दछ। र विवाहको विषयवस्तुमा यो मांगलिक योगपनहरू जसको रहन्छ नि, यो यी स्थानमा मैले यहाँलाई यो जुन स्थानमा बसेको मङ्गल ग्रह छ हो, यी स्थानमा मङ्गल ग्रह रहँदाखेरि तपाईँको मांगलिक छ भने तपाईँको श्रीमती वा तपाईँको चाहिँ श्रीमानको मांगलिक योग छ भने जसको मांगलिक छ त्यसको अपोजिट व्यक्तित्वको आयु भने केही कम हुन सक्छ होइन। जस्तो मांगलिक योग भनेको के भन्दाखेरि सबैको लागि दुईवटा बिहाको योग मात्रै हुनु होइन। जस्तो यहाँको लागि तपाईँ चाहिँ 60 वर्ष बाँच्नुभयो तर तपाईँको श्रीमती 55 वर्षको उमेरमा बित्न पनि सक्छन्, किन भन्दा तपाईँको मांगलिक योग छ। मांगलिक योगले अर्कोलाई एकदम धेरै एग्रेसिभ र कडापनहरूको पार्ने गर्दछ। एउटा स्टडी, एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि मांगलिक योग भएका व्यक्तिहरू चाहिँ केही लामो समयसम्म बाँच्ने खालका योगहरू चाहिँ पाइएको छ। किनभने साहस हुन्छ नि त यिनीहरूसँग, ऊर्जा हुन्छ, कुनै पनि काम कार्यहरू गर्नको लागि यिनीहरू भोलि पर्सि भनेर त्यो कम्प्रोमाइज गरेर बसिरहँदैनन्। जुन खालको स्वभावले गर्दा पनि यिनीहरूकोमा मांगलिक योगले चाहिँ विवाहका लागि विषयवस्तुमा यो खालका पणहरू, यो खालका परिस्थितिका योगहरू निर्माण गर्ने गर्दछन्, जहाँ त्यो साहस ऊर्जासँग अगाडि बढ्ने भएको हुनाले यसले घरभन्दा बाहिरका विषयवस्तुलाई प्रेम प्रसङ्ग, रिलेसन, एक्स्ट्रा म्यारिटल अफरहरूलाई सावधानीपूर्वक अगाडि बढिदिनुको लागि यो विशेष अनुरोध गर्न चाहन्छु। र यो कार्यक्षेत्रको विषयवस्तु चाहिँ कस्तो रहने गर्दछ त भनेपछि मांगलिक योग त 70-75% यो मांगलिक योग हुने गर्दछन्। भनेपछि 70-75% सबैको लाइफमा मांगलिक योग भएकै मान्छेले गएर दुईवटा बिहा गरेका छैनन्, अरू पनि कारणले छन्। यो मात्रै मेन कारण होइनन्, अरू पनि ग्रहको योगहरू बन्दाखेरि तपाईँको लाइफमा चाहिँ मांगलिक योग चाहिँ हुने गर्दछ। भनेपछि मांगलिक योगले मात्रै तपाईँको लागि दुईवटा बिहाको योग हुने होइन रहेछन्। तर के हुन्छ भन्दाखेरि तपाईँले अरूको कुरा चाहिँ मननै नगर्ने, अरूको कुरा खाँदै नखाइदिने, अरूको विचारमा तपाईँ समर्थन जनाउँदै नजनाउने, जुन खालको कारणले गर्दा पनि तपाईँको लागि चाहिँ पार्टनरहरू खुसी नहुनु र पार्टनरहरू खुसी नहुँदा, जीवनसाथी खुसी नहुँदाखेरि एक्स्ट्रा म्यारिटल अफरको पट्टि पाटोमा एउटा जान सक्ने एउटा प्रभावकारी योग चाहिँ यो मांगलिक योगले बनाउने गर्दछ। र कार्यक्षेत्रको विषयमा चर्चा गर्न चाहन्छु। कार्यक्षेत्र कस्तो रहन्छ भन्दाखेरि काम गर्ने विषय वस्तुमा चाहिँ यिनीहरू चाहिँ आफ्नो कार्यक्षेत्रहरू चाहिँ कुन कुन कार्यक्षेत्रमा लाग्छन् त भन्दाखेरि मङ्गल ग्रह यो स्थानमा हुने मान्छेहरू या नम्बर 1 त मेडिकल लाइन सम्बन्धीको पट्टि विषयवस्तु पनि यिनीहरूलाई धेरै राम्रो रहने गर्दछ। नम्बर 2 मङ्गल ग्रहले एउटा साहस र ऊर्जा हेरिने भएको हुनाले यिनीहरू खेलकुदसँग सम्बन्धित खेलाडीहरू यस्तो फिल्डहरू पनि यिनीहरूको लागि राम्रो रहने गर्दछ। मङ्गल ग्रहले अर्को हेर्नुपर्दा चाहिँ यहाँलाई आर्मीहरू, सेनाहरू, प्रहरीहरू, गुप्तचरहरूको विषयवस्तु पनि तपाईँलाई सबैभन्दा बढी राम्रो रहने गर्दछ। द्वन्द्वसँग सम्बन्धित होइन, एकदमै धेरै त्यो लडाइँ झगडासँग सम्बन्धित कार्यक्षेत्रहरू, त्यस्तो खालका विवादका विषयवस्तुको क्षेत्रहरू पनि यिनीहरू धेरैभन्दा धेरै यिनीहरूलाई राम्रो रहने गर्दछ। भनेपछि यहाँको लागि के छ, तपाईँ सर्जनसँग सम्बन्धित, अपरेसन थिएटरसँग सम्बन्धित महत्त्वपूर्ण प्रकारका विषयवस्तुको सेक्टर पनि तपाईँलाई राम्रो रहने गर्दछ। किन मङ्गल ग्रहमा त एउटा साहस हेरिन्छ, त्यो धैर्यता हेरिन्छ, जुन प्रकारको योगले गर्दा पनि तपाईँलाई मङ्गल ग्रहले त्यो सेक्टरहरूलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताका योगहरू तपाईँलाई यसले पार्ने गर्दछन्। त्यस्तो खालको सेक्टरमा तपाईँलाई लाग्दाखेरि सबैभन्दा बढी उत्तम रहने गर्दछन्। र यो मङ्गल ग्रह माङ्गलिक भएका मान्छेहरू चाहिँ यदि कुनै कस्तो खालका कार्यक्षेत्रमा यिनीहरू पुग्छन् त भन्दाखेरि जुन ठाउँमा एक्सिडेन्ट भएको छ, जुन ठाउँमा तत्कालै ती मान्छेहरू एक्सिडेन्ट भएका ठाउँमा चाहिँ त्यो घटनास्थलहरूलाई गएर केही सुरक्षित बनाउनु पर्नेछ, त्यहाँ भएका मान्छेहरूलाई हताहत भएका छन् तिनीहरूलाई उद्धार गर्नुपर्नेछ, हस्पिटलसम्म लानुपर्नेछ, हो यस्तो खालको सेक्टरहरू हुन्छ नि। यस्तो खालको सेक्टर, यस्तो खालको फिल्डमा पनि तत्कालै ठाउँमा त्यहाँ यी मान्छेहरू पुग्ने गर्दछन् जहाँ माङ्गलिक छ नि। माङ्गलिकहरू यदि तपाईँको लग्नमा मङ्गल छ, यदि चतुर्थ स्थानमा मङ्गल ग्रह छ, सातौँ स्थानमा मङ्गल ग्रह छ, आठौँ स्थानमा मङ्गल ग्रह छ, बाह्रौँ स्थानमा मङ्गल ग्रह छ भने त्यस्तो खालका चाहिँ एकदम घटनास्थलहरूको ठाउँमा यिनीहरू एकदमै चाँडोभन्दा चाँडो पुग्ने र त्यहाँ आफूले गर्न सक्ने सेवाहरू, आफूले गर्ने उद्धारहरू, मानवीय मूल्य मान्यतालाई चाहिँ यिनीहरूले आत्मसात गरेर चाहिँ त्यहाँ केही सेवा भावहरू राख्ने ठाउँमा यिनीहरू धेरैभन्दा धेरै अगाडि बढ्ने गर्दछन्। अब यिनीहरूको लागि आयो शिक्षाको क्षेत्र चाहिँ कुन कुन क्षेत्र सबैभन्दा बढी सबैभन्दा उपयुक्त रहने गर्दछ त भनेपछि यिनीहरूलाई मङ्गल ग्रहले एउटा हेर्नुपर्दा त IT sector सबैभन्दा राम्रो छ, इन्जिनियरिङ सेक्टर, मेकानिकल सेक्टरहरू सबैभन्दा बढी राम्रो खालको सेक्टरहरू रहने गर्दछ। रिसर्चको फिल्डहरू तपाईँलाई सबैभन्दा बढी राम्रो रहने गर्दछ होइन। र यहाँको लागि मङ्गल ग्रहले हेर्नुपर्दाखेरि तपाईँलाई चाहिँ कुनै साहित्यकारहरू, यहाँलाई कामुकसँग सम्बन्धित प्रकारका लेख रचनाहरूको साहित्यकारहरू, यस्तो फिल्डहरू पनि तपाईँलाई सबैभन्दा बढी राम्रो रहने गर्दछ, जहाँ तपाईँले प्राविधिक लाइन सम्बन्धीका कुनै पनि प्रकारका टेक्नोलोजीसँग सम्बन्धित विषयवस्तु तपाईँलाई राम्रो रहने गर्दछ। र मङ्गल ग्रहले भूमिसँग सम्बन्धित सेक्टरहरू पनि तपाईँलाई सबभन्दा बढी राम्रो खालका योहरू चाहिँ यो समय तपाईँलाई पार्ने गर्दछ। अब यो मङ्गल ग्रह यो स्थानमा भएका मान्छेहरू कुन कुन फिल्डमा, कुन कुन सेक्टरमा, कुन पेसामा लाग्ने त भन्दाखेरि मङ्गल ग्रह यी सेक्टरमा लाग्ने भयो, यो बस्दाखेरि लाग्नुपर्ने सेक्टरहरू विशेष यस्तो छन्। मङ्गल ग्रहले एउटा हेर्नुपर्दा त कुन पेसा भन्दाखेरि ल्याबसँग सम्बन्धित, लिक्विडहरूसँग सम्बन्धित सेक्टरहरू तपाईँलाई सबैभन्दा बढी राम्रो रहने गर्दछ। ल्याब टेक्निसियनहरू होइन, यो जुन टेक्निकल लाइन सम्बन्धीका कुनै पनि प्रकारका फिल्डहरू तपाईँलाई सबैभन्दा बढी उत्तम राम्रो रहने गर्दछ। यसले तपाईँलाई फार्मेसीहरू लाइन पनि सबैभन्दा बढी राम्रो रहने गर्दछ। खेलकुदहरू, स्पोर्टसँग सम्बन्धित कुनै पनि प्रकारका साधनहरूको व्यापार बिजनेसहरू पनि तपाईँलाई सबैभन्दा बढी राम्रो रहने खालको तपाईँलाई रहने गर्दछ। भनेपछि मङ्गल ग्रहले भूमिसँग सम्बन्धित, जग्गा जमिनहरूसँग सम्बन्धित कारोबारहरू, बेचबिखनहरू, लेनदेनहरू, यी विषयवस्तुहरूको सेक्टरहरूलाई पनि जोडेर अगाडि बढ्न सक्ने सेक्टरहरू सबैभन्दा बढी राम्रो खालकोहरू रहने गर्दछ। भनेपछि यी माङ्गलिक योग त 70-75% माङ्गलिक हुँदो रहेछन्। भनेपछि अब यसका उपायहरू के के छन् त, यो कुराको जानकारी गराउन चाहन्छु। माङ्गलिक योगबाट बच्ने उपायहरू चाहिँ यी कुराहरू गरियो भने र यो कुराहरूलाई तपाईँले जीवनमा पालना गर्नु भने ठुलो प्रकारको डराउनु पर्ने, तर्सिनु पर्ने विषयवस्तुहरू रहँदैनन्। तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू जीवनमा तपाईँले पाउनुहुनेछ। नम्बर एक त तपाईँ आफै माङ्गलिक रहनुहुन्छ भने माङ्गलिक मान्छेसँगै खोजेर विवाह गरिदिनु होला, नम्बर एक। नम्बर दुई के छ, तपाईँले यसलाई मिनिमम पनि 26-27 वर्ष पछाडि मात्रै विवाह गर्नुहोस्। तपाईँ यदि माङ्गलिक योग छ भने तपाईँले अधिकांश ज्योतिषी कहाँ जानुहोस्, यसको 26, 27, 28 वर्ष पछाडि मात्रै विवाह गरिदिनुहोस्, राम्रो रहने हुन्छ भन्ने खालको योगहरू गुरुहरूले राख्नुहुन्छ। जुन माङ्गलिक योग हुने मान्छेहरू चाहिँ 27-28 वर्ष पछाडि गर्नुहोस्। माङ्गलिक योग भएका मान्छेहरूको चाहिँ ग्रहको यहाँ शुभ ग्रहको प्रभाव रहेनछ भने यिनीहरूले सकभर विवाह भने ढिलो गर्ने गर्दछन्। ढिलो विवाह गर्नु नै राम्रो खालको योगहरू पाउने गरिन्छ। यो कारण तपाईँको लागि माङ्गलिक योगकोबाट बच्न सक्ने उपायहरू भनेको तपाईँ यदि लेडिज हुनुहुन्छ भने विष्णु विवाह भन्ने हुन्छ, विष्णु विवाह गर्दा उत्तम रहन सक्छ। अथवा नेवार समुदायमा यहाँ अहिले हेर्नुहुन्छ भने सानैमा त्यो बेल विवाह गर्ने चलन छ र यदि नेवार समुदायमा तपाईँले हेर्नुहोला उनीहरूको लाइफमा चाहिँ दुईवटा बिहा भएको, म्यारिड लाइफलाई बिग्रेको उदाहरणहरू एकदम कम पाइन्छ। र यो अरू सेक्टरहरूमा चाहिँ यो सानैमा बाल जुन बेल विवाह नहुने भएको हुनाले चाहिँ म्यारिड लाइफमा केही ह्याम्परहरू गर्न सक्ने सम्भावना भने रिसर्चले देखाउँदछ। र यदि तपाईँको माङ्गलिक छ भने, तपाईँ पुरुष हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि तपाईँले आँखसँग विवाह गर्ने है, नम्बर एक त आँखसँग विवाह गर्ने। र यसले ब्लडलाई सर्कुलेसनलाई प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँ कुनै पनि प्रकारका विषयवस्तुहरू हतारमा डिसिसन गर्दैन गर्ने, चाहे लेडिज भयो भने चाहे जेन्ट्स भयो भने तपाईँले हतारमा डिसिसन गर्दैन गर्ने, कतिपय कुराहरू सोचेर मनन गरेर ती कुराहरूलाई ढङ्गबाट अगाडि बढाउने। यहाँले चाहिँ मङ्गलबारको दिनमा तपाईँले चाहिँ सूर्यलाई चाहिँ घाम झुल्को एक घन्टाभित्रमा जल चढाउने। माङ्गलिक योग छ किन मङ्गलबारको दिनमा सूर्यलाई जल चढाउने भन्ने विषय प्रश्न चिन्ह हुनसक्छ। जुन बार छ त्यो बारको घाम झुल्को एक घन्टाभित्रमा सोही ग्रहको होरा हुने गर्दछ हैन, त्यो सोही बारको होरा हुने गर्दछ, त्यही ग्रहसँग सम्बन्धित हुन्छ। जुन कारणले गर्दाखेरि मङ्गलबारको दिनमा घाम झुल्केको एक घन्टाभित्रमा मङ्गलको होरा हुने गर्दछ। भनेपछि सूर्यबाट मङ्गलको त्यो भाइब्रेसनहरू, मङ्गलबारका रेहरू आउने गर्दछन्, जुन तपाईँले मङ्गलबारको दिनमा चाहिँ स्नान गरेर तपाईँ पवित्र वस्त्र लगाएर शिरभन्दा माथि लगाएर तपाईँले जलहरू चाहिँ तपाईँले चढाउनुहुन्छ र त्यो जलबाट चाहिँ सूर्यलाई हेर्ने प्रयास गर्नुहुन्छ भने तपाईँको शरीरमा चाहिँ मङ्गल ग्रहबाट बिग्रेका योगहरू चाहिँ तपाईँको चाहिँ राम्रो खालको वातावरणमा जान सक्ने भएको हुनाले तपाईँले चाहिँ मङ्गलबारको दिनमा चाहिँ सूर्यलाई जल चढाउनुहोस्, त्यो तपाईँलाई राम्रो रहने गर्दछ। भनेपछि आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँ डिस्कसहरू गर्दैन नगर्नु होला, ए तँलाई त म गरेर देखाइदिन सक्छु नि, जब यस्तो काम किन भने जस्तो प्रकारका कुराहरूलाई होच्याएर बोल्ने, के अरे मान्छेसँग गएर झैझगडा गर्ने काम प्लिज गर्दैन। किन भन्दाखेरि मङ्गल ग्रहले त भाइलाई प्रतिनिधित्व गर्छ क्या, आफूभन्दा सानो मान्छेलाई प्रतिनिधित्व गर्छ। भनेपछि तपाईँले ती मान्छेहरूको आत्मबल कतिपय विषयवस्तुमा गएर नराम्रो प्रकारका दखल पुग्ने सक्ने शब्दहरू प्रहार गर्नु भएको छ भने त्यसले तपाईँको लाइफमा पनि म्यारिड लाइफमा पनि कतिपय कुराहरू यो मङ्गल ग्रहकै नेगेटिभ ऊर्जाहरू बढी हाबी हुने गर्दछन्। फलस्वरूप तपाईँलाई चाहिँ यो मङ्गल ग्रहलेबाट केही असर गर्न सक्ने भएको हुनाले ती कुराबाट तपाईँ बचेर अगाडि बढ्दा तपाईँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको तपाईँलाई रहने गर्दछ। अब यदि तपाईँको लागि तपाईँ आफ्नो राशिबाट, जस्तो म यहाँको लागि भन्छु, तपाईँको राशि यदि मेष राशि छ भने तपाईँले कुन कुन राशिसँग गर्दैन गर्ने त विवाह भन्दा एउटा वृष राशिसँग गर्दैन गर्ने, अर्को यहाँ कन्या राशिसँग गर्दैन गर्ने, अर्को वृश्चिक राशिसँग नगर्ने, अर्को मीन राशिसँग नगर्ने, यी राशिसँग नगर्ने। तपाईँ आफ्नो राशिबाट जस्तो आफ्नो राशिलाई एक माने गर्नुहोस् र तपाईँलाई गएर तपाईँको लागि दोस्रो राम्रो छैन, त्यसपछि गएर छैटौँ राम्रो छैन, त्यसपछि गएर तपाईँलाई चाहिँ गएर आठौँ पनि राम्रो छैन, त्यसपछि गएर बाह्रौँ पनि राम्रो छैन है तपाईँलाई। किन भन्दाखेरि तपाईँको लागि यी राशिहरूको आफ्नो राशिलाई गएर दोस्रो राशि, आफ्नो राशिबाट छैटौँ राशि, आफ्नो राशिबाटलाई आठौँ राशि, आफ्नो राशिबाट बाह्रौँ राशि है। सरस्वती भन्नुपर्दाखेरि आफ्नो राशिबाट 6 8 12 चाहिँ पार्दैन तपाईँकोबाट है। 6 8 12 चाहिँ सकभर नपार्नु, तपाईँको आफ्नो राशिबाट 6 8 12 चाहिँ सकभर पार्दैन गर्नुहोस्, जहाँ दोस्रो पनि नपार्नु है त। दोस्रो पार्दा पनि के हुन्छ भन्दाखेरि तपाईँको राशि यदि जुन वृष राशि छ भने मेष राशि चाहिँ बाह्रौँ पर्छ क्या, सरासरी जुन यहाँ द्वादश पर्छ, यो पनि तपाईँलाई म्यारिड लाइफमा समस्या पुग्न सक्ने खालका सूत्र हुन्। यी कुराहरू तपाईँले पालन गर्दा राम्रो रहने गर्दछ। अर्को कुरो तपाईँले आफ्नो दाहिने हातमा चाहिँ आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँले रक्षाबन्धन, जुन रक्षाबन्धनको धागो हुन्छ नि, हो यस्तो खालको धागो हुन्छ, यो धागो तपाईँले बाँध्नु होला है। भाइहरूसँग आशीर्वाद लिएर तपाईँले बाँध्दाखेरि यसको मङ्गल ग्रहबाट बच्न सक्ने पोजिटिभ भाइब्रेसनहरू रहने गर्दछ। जहाँ यो चाहिँ काँचो धागोहरू बाँध्दाखेरि सबैभन्दा शुभ फलहरू तपाईँले पाउने गर्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो जन्मपत्रिकामा मङ्गल ग्रह कस्तो अवस्थामा गएर बसेको छ, के छन् तपाईँको लागि हो, यी कुराहरू तपाईँलाई चाहिँ लागि जान्नलाई भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै आइरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।